जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले यहोशूको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यहोशू 9 अध्याय, गिबोनीहरूसँग सन्धि। जब यर्दन पारी पहाड र तराईमा र लेबनानसम्म महासमुद्रको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरूका राजाले यो सब सुने, तब उनीहरू एक मनका भएर यहोशू र इस्राएलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनका बासिन्दाहरूले यरीहो र एलाई यहोशूले गरेका कुरा जब सुने, तब उनीहरूले एउटा चलाकी अपनाए। उनीहरूले थाङ्ने फाटेका टालेका छालाका दाखमद्यका मसकहरू आफ्ना गधामा लदाए अनि पुरुषहरूले आफ्ना खुट्टामा पुराना टालटुल गरिराखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए।
बोराहरू र
उनीहरूका खानेकुरा पनि सबै सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशू कहाँ आएर तिनलाई र इस्राएलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण हामीसँग सन्धि गर्नुहोस्। अनि इस्राएली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौँ? उनीहरूले यहोशूलाई भने, हामी तपाईँकै दासहरू हौँ। तर यहोशूले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयो? उनीहरूले तिनलाई भने, हामी तपाईँका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिस्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। यर्दन पारी एमोरीहरूका दुवै राजा, हेशबोनका राजा सिहोनलाई र अस्तारोतवासी बाशानका राजा ओगलाई जे जे गर्नुभयो सो सुनेका छौँ। यसकारण हाम्रा बुढापाका र हाम्रो देशका सबै बासिन्दाले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाऊ र उनीहरूलाई, हामी त तपाईँहरूकै दास हौँ, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँहरू कहाँ निस्केर आउने दिन हामीले हाम्रा घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नु सुकेर ढुसी परिसकेको छ। हामीले दाखमद्य भरेका यी छालाका मसकहरू नयाँ नै थिए, तर हेर्नुहोस् ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रा भइसकेका छन्। ती इस्राएलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे। अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। गिबोनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्ना बीचमै रहनेहरू रहेछन् भन्ने कुरा इस्राएलीहरूले सुने। यसकारण इस्राएलीहरू हिँडेर तेस्रो दिनमा उनीहरूका सहरमा पुगे। उनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यात यारीम रहेछन्। इस्राएलीहरूले उनीहरूमाथि आक्रमण गरेनन्, किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इस्राएलका परमेश्वरको शपथ खाएका थिए। सारा समुदाय नायकहरूका विरुद्धमा गनगनाउन लागे, तर सबै नायकहरूले समुदायका मानिसहरूलाई भने, हामीले उनीहरूसँग परमप्रभु इस्राएलका परमेश्वरको शपथ खाएका छौँ, यसकारण अब हामीले उनीहरूलाई छुन सक्दैनौँ। हामीले यसै गर्नुपर्छ, हामी उनीहरूलाई जीवितै रहन दिनेछौँ, नत्र त हामीले खाएको शपथले गर्दा हामीमाथि क्रोध आउनेछ। अनि ती नायकहरूले भने, उनीहरूलाई जीवितै राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरे र पनेरे भएर जिउन दियो। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञा अनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरे भए। अनि यहोशूले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरूमध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशका हौँ भनी हामीलाई किन छक्कायौ? यसकारण अब तिमीहरू श्रापित भएका छौ। तिमीहरू मेरा परमेश्वरको घरमा सधैँ दाउरे र पनेरे भएर बस्नुपर्नेछ। उनीहरूले यहोशूलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोशालाई यो देश जम्मै तपाईँहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईँका दासहरूलाई प्रष्ट बताइएको थियो। यसकारण तपाईँसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौँ। अब हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ, जसो उचित र भलो लाग्छ हामीसित गर्नुहोस्। यसरी यहोशूले इजरायलीहरूबाट उनीहरूलाई बचाए र तिनीहरूले उनीहरूलाई मारेनन्। त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नुभएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरे तुल्याए। उनीहरू आजको दिनसम्म त्यस्तै छन्। यहोशू 10 अध्याय। बेथ होरोनमा 5 राजाहरूको हार र मृत्यु। यहोशूले ए सहर कब्जा गरेर ध्वस्त पारे। एका राजा र सहरलाई यरीहो र तिनका राजालाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इजरायलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरूशलेमका राजा अदोनीसेदेकले पाए। उनी र उनका मानिसहरू ज्यादै डराए, किनभने गिबोन एक ठूलो नगर थियो। राजकीय नगर झैँ त्यो ए भन्दा पनि ठूलो थियो र त्यहाँका सबै निवासीहरू शूरवीर थिए। यसकारण यरूशलेमका राजा अदोनीसेदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी र एक्लोनका राजा दबीरलाई आह्वान गरे, म कहाँ आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इजरायलीहरूसँग मिलाप गरेछ। तब एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस र एक्लोनका 5 राजाहरूले उनीहरूका आआफ्नो सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्धमा लडाईँ गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्। आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैनन्। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामुन्ने अस्तव्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेथ होरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै गए। इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेथ होरोनदेखि आजेकासम्मै ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूला ठूला असिना झारिदिनुभयो। उनीहरूमध्ये इजरायलीहरूले तरबारले मारेका भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पिदिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य, त गिबोनमाथि, हे चन्द्र, त चाहिँ अस्यलोनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नल्याउन्जेल सूर्य र चन्द्र थामिए। यो कुराको उल्लेख संसारको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। अब ती 5 राजाहरू भागेर मस्केदाको गुफामा लुकेका थिए। ती पाँचै राजा मस्केदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। यहोशूले भने, ठूला ठूला ढुङ्गा गोडाएर त्यस गुफाको मुखमा राखिदियो र उनीहरूलाई रुग्नलाई मानिसहरू नजिकै राख, तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेद, उनीहरूलाई पछिल्तिरबाट आक्रमण गर, उनीहरूलाई उनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका हातमा सुम्पनु भएको छ। जब यहोशू र इजरायलीहरूले उनीहरूलाई संहार गरेर सत्यानाश गरे, बाँचेकाहरू जति थिए उनीहरू पर्खालले घेरिएका सहरहरूभित्र प्रवेश गरे। तब सबै मानिस मस्केदाको छाउनीमा यहोशू कहाँ कुशल साथ फर्के। इजरायलीहरूका विरुद्धमा कसैको वाक्य फुटेन। यहोशूले भने, गुफाको मुख खोलेर ती 5 राजालाई गुफाबाट निकालेर म कहाँ ल्याऊ। तिनीहरूले त्यसै गरे। यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एक्लोनका राजा, यी पाँचै राजालाई गुफाबाट निकालेर ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इजरायलका सारा मानिसहरूलाई र तिनीसँग आउने लडाईँका सेनापतिहरूलाई बोलाएर भने, यता आऊ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। अनि तिनीहरू आएर आ-आफ्नो खुट्टाले यिनीहरूका गर्दनमा टेके। यहोशूले तिनीहरूलाई भने, नडराओ, हरेस नखाओ, हिम्मत गरेर बलिया हो, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। तब यहोशूले उनीहरूलाई हिर्काएर मारे, उनीहरूलाई 5वटा रुखमा झुन्ड्याइदिए अनि तिनीहरू साँझसम्म रुखमा झुन्डिरहे। सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर उनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठूला ठूला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। अनि त्यही दिन यहोशूले मस्केदा कब्जा गरे र त्यसलाई र त्यसका राजालाई समेत तरबारले नाश गरे। तिनले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनले यरीहोका राजालाई गरे जस्तै मस्केदाका राजालाई पनि गरे। दक्षिण कनानको विजयी। त्यसपछि यहोशू सबै इस्राएलीहरूका साथमा मस्केदाबाट हिँडेर लिब्ना गए र त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो र त्यसका राजालाई इस्राएलीहरूको हातमा सुम्पिदिनुभयो र तिनलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनले त्यहाँ कसैलाई पनि बाँकी राखेनन्। यरीहोका राजालाई तिनले जसो गरेका थिए त्यहाँका राजालाई पनि तिनले त्यसै गरे। तब यहोशू जम्मै इस्राएलीहरूका साथ लिब्नाबाट हिँडेर लाकीशमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकीशलाई इस्राएलीहरूका हातमा सुम्पिदिनुभयो र दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे। अनि त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई तिनले लिब्नालाई गरे बमोजिम गरे। तरबारले उनीहरूलाई नाश गरे। त्यसै बेला गेजेरका राजा होराम लाकीशलाई मद्दत गर्नलाई आए, तर यहोशूले कसैलाई पनि जीवित नराखी उनलाई र उनका सेनाहरूलाई पराजित गरे। त्यसपछि यहोशू सारा इस्राएलीहरूका साथमा लाकीशबाट हिँडेर एक्लोनमा गए र तिनीहरूले घेरा हालेर त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरबारले नाश गरे। तिनीहरूले लाकीशलाई झैँ त्यहाँका सबै प्राणीलाई तरबारले खत्तम पारे। तब यहोशू सारा इस्राएलीहरूका साथमा एक्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यो सहर कब्जा गरे र त्यसलाई र त्यसका राजालाई र त्यसका सबै गाउँहरू र तिनमा भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। एक्लोनमा झैँ तिनीहरूले त्यसलाई र त्यसमा भएका सबै पूर्ण रूपले ध्वस्त पारे। तब यहोशू सारा इस्राएलीहरूका साथ फर्केर दबीरमा गए र त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजाहरूलाई र त्यसका सारा गाउँहरूलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरबारले नाश गरे। त्यसमा भएका सबै मानिसलाई नाश गरे। तिनले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन र लिब्ना तथा त्यहाँका राजाहरूलाई गरे झैँ दबीर र त्यसका राजाहरूलाई पनि गरे। यसरी यहोशूले सबै देश, पहाडी क्षेत्र, नेगेब भनिने दक्षिण देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत परास्त गरे। तिनले एउटालाई पनि बाँकी राखेनन्। परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा बमोजिम सास फेर्ने जति सबैलाई तिनले नाश गरे। यहोशूले कादेश बेर्नेदेखि लिएर गाजासम्म र गोसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूका देशहरू समेत यहोशूले एउटै धावामा जिते, किनभने परमप्रभु इस्राएलका परमेश्वरले नै इस्राएलीहरूका निम्ति युद्ध गर्नुभएको थियो। त्यसपछि यहोशू सबै इस्राएलीहरूका साथमा गिलगालको छेउमा फर्के। यहोशू 11 अध्याय। याबीन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबीनले मादोनका राजा योबाब, सिम्रोनका राजा अक्षापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको आराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व पश्चिम दुवैतिर बस्ने कनानी पहाडी देशका एमोरी, हित्ती, परिजी, यबूसीहरू र मिस्पा देशको हर्मोन डाँडामुनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए।
उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जत्तिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इजरायलीहरूसँग लडाईँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इजरायलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोड नसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाहरूका साथ मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूलाई ठुलो सिदोनसम्म र मिस्रपोत मैमसम्मै र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोड नसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यस बेला यहोशूले फर्केर हासोर कब्जा गरे र त्यहाँका राजालाई तरवारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नाइके थियो। अनि त्यहाँ भएका सबैलाई तरवारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे। अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परमप्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरवारले काटेर नाश गरे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इजरायलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इजरायलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरवारले काटेर नाश गरे, सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोशाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालना गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण क्षेत्र र गेसेनको जम्मै देश, तराई, आराबा, इजरायलको पहाडी मुलुक र त्यसको तराई, सेईरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हर्मोन डाँडामुनिको लेबनानको बेसीमा बालगादसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूलाई यहोशूले धेरै दिनसम्म लडाईँ गरे। इजरायलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इजरायलीहरूको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएका हेब्रोन, दबीर, अनाब र यहूदा र इजरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश गरिदिए। इजरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन। केवल गाजा, गात र अश्दोदमा केही बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए र तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इजरायलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए। अनि देशले लडाईँबाट विश्राम पायो। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।